यातायात व्यवस्था कार्यालय काभ्रे पलाञ्चोक बनेपाले वैशाख 9 गते आज सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ तथा वर्ग थपको आवेदन फारम दर्ता सुचारू गरेको छ। नयाँ तथा वर्ग थपको आवेदन सुरु भएको कार्यालयले जनाएको छ। क्रमशः सुधार हुँदै र आवश्यक पर्ने सेवा थप गरिने कार्यालयको भनाइ छ। बनेपाबाट लाइसेन्स सुरु गर्ने नगर्ने विषयमा लामो समयदेखि विवाद भएको थियो। सरकारी स्तरबाटै गरिएको आनाकानीमा ट्रायल सेन्टरहरूले चलखेल गरेका थिए। पहिलो चरणमा A, B, C, C1, DE सम्मको सेवा उपलब्ध गराइने कार्यालयले जनाएको छ। फारम भरेपछि आवश्यक पर्ने लिखित तथा ट्रायल बनेपा नै उपलब्ध हुने पनि बताइएको छ। अबको पालो एबी न्युज एट बिजनेस। नेपाली बजारमा आज पनि सुनको मूल्य घटेको छ। छापावाला सुन प्रति तोला 2200 रुपैयाँले घटेर 2,96,500 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो बिहिबार छापावाला सुनको मूल्य प्रति तोला 2,98,700मा कारोबार भएको थियो। आज चाँदीको भाउ पनि तोलामा 75 रुपैयाँले घटेको छ। आज चाँदीको मूल्य 4,945 रुपैयाँ कायम भएको छ। हिजो चाँदी तोलाको 5,020 रुपैयाँमा कारोबार भएको थियो।